बाबुराम अधिकारीले चाहिँ त्यो पैसा ब्याङ्कमा राख भन्नुभयो, तर शारदा पाण्डेले चाहिँ मलाई 70 लाख पैसा ब्याङ्क ब्यालेन्स गरेर अमेरिका पठाइदियो भन्नुभयो। मेरो माग चाहिँ अब मैले बाबुराम अधिकारी यो शारदा पाण्डेबाट आफूले जसरी बिहा गराएको थिएँ मलाई न्याय पनि दिलाउनुपर्छ। बाबुराम अधिकारीले मेरो बिहा दर्ता गराउनुपर्छ, मलाई मेरो आजीवन पानी नि दिनुपर्छ। बाबु
तपाईँ बाबुरामजीलाई जेल हालेर तपाईँ जेलमा राख्न चाहनुहुन्छ कि फेरि बाबुरामजीसँग सँगै जीवन बिताउन चाहनुहुन्छ? के छ तपाईँको विचार?
नेपाल झिकाउनु मात्रै होइन, उहाँले मैले पाउने अधिकार दिलाउनुपर्छ। उहाँले जे म श्रीमतीले जे कर्तव्य गर्नुपर्छ त्यो गर्नुपर्छ कि उहाँले नै शारदा पाण्डेले नै बाबुराम अधिकारीसँग कोर्ट म्यारेज गरेर श्रीमान श्रीमती कायम गरेर आफै जानुभएको रहेछ। उहाँहरू दुईजना श्रीमान श्रीमती
ए केही प्रमाण देखाउनुहोस् न हामीलाई तपाईँ।
बाबुराम अधिकारीसँग बिहा गरेको थियो। बुढा नीलकण्ठ, मेरो बुढा नीलकण्ठ मन्दिरबाट बिहा भएको हो। ल हेर्नुहोस्, यो रसिद हो, यो रसिद हो। अनि यो चाहिँ बिहा गरेको फोटो हो।
शारदा पाण्डेले नै बिहे गरिदिएको यो प्रमाण है।
मेरो दाइ हो, अमेरिकामा बस्ने, यस्तो कार्ड भइसकेको हो, उसले सहाराको रूपमा बिहा गर्न खोजेको भनेर भन्नुभयो। मेरो दाइ हो भन्नुभएको थियो। आखिर उहाँले नै आफूले कोर्ट म्यारेज गरेर भरतपुर अदालतबाट कोर्ट म्यारेज गरेर श्रीमान श्रीमती भनेर नाता कायम गरेर आफूले बिहा गरेर जानुभएको रहेछ। बाबुराम अधिकारीको चाहना भनेको पैसा रहेछ। फेरि बाबुराम अधिकारी र शारदा पाण्डे मिलेर पैसाको लागि बिहा गरेर रहेछ। शारदा पाण्डेले खुद मसँग तँलाई पैसाको लागि गरेको मेरो लोग्ने हो, के अरे तँलाई पैसाको लागि मात्रै गरे हामीले बिहा।
मैले चाहिँ यो चितवनमा जुन केही दिन अगाडि सैगाली अनलाइन र रङ्गिन टिभीमा चाहिँ एउटा भिडियो आएको थियो। केही समय अगाडि एक वर्ष चाहिँ एकजना अमेरिका बस्ने बाबुराम अधिकारी भन्ने व्यक्तिले शारदा अधिकारीसँग मिलेर चाहिँ झुकाएर विवाह गरायो भन्ने विषयवस्तु अहिले सबै मिडियामा पनि लगभग सुनिसक्नु भएको छ। त्यही सन्दर्भमा आज दिदी बिन्दु दिदी चाहिँ काठमाडौँ आउनु भएको थियो। काठमाडौँ चाहिँ हामी आज टेकुमा पनि गयौँ, टेकुमा महिला सेलमा पनि गयौँ। यहाँ चाहिँ उहाँको निवेदन भने चाहिँ लिन अलि मानेनन् उहाँहरूले। अनि त्यसपछि हामी चाहिँ बौद्धमा गएर चाहिँ उहाँको चाहिँ जुन शारदाको लागि विशेष गरी शारदालाई चाहिँ हामीले
बोल्नु न सर, बोल्नु बोल्नु।
विशेष गरी शारदाको लागि उहाँले निवेदन गर्नुभएको छ कि शारदाले आफ्नै श्रीमानलाई ढाँटेर मलाई विवाह गराउनु भयो भनेर चाहिँ उहाँले निवेदन गर्नुभएको छ। र सँगै हामी अर्को कुरा के चाहिँ म चाहिँ मेरो तर्फबाट चाहिँ म एउटा के क्लियर गर्न चाहन्छु भने उहाँसँग जोडेर जुन बाबा हुनुहुन्छ अघोरी बाबा भनेर अहिले धेरै चिनिनु भएको छ, सबै साथीहरूले उहाँको भिडियो पनि ल्याउनु भएको छ। हाम्रो प्रतिद्वन्द्वी बाबा चाहिँ हुनुहुन्न होइन। जस बाबा चाहिँ हामी बाबालाई चाहिँ हामीले निवेदन गर्न खोजेको होइन, उहाँलाई चाहिँ हामीले उजुरी हालेका छैनौँ होइन। यो चाहिँ क्लियर हुनु। कति साथीहरूले चाहिँ बाबा र शारदा पाण्डेलाई निवेदन हाल्यो रे भन्ने कुराहरू चाहिँ जस बाहिर आएको छ त्यो चाहिँ होइन। सिर्फ हामीले शारदा पाण्डेलाई निवेदन गरेका छौँ। जो दिदीले पीडित दिदीले नै आफैले उहाँकै चाहिँ चाहनाले चाहिँ शारदालाई मात्रै म उहाँलाई चाहिँ निवेदन गर्छु भनेर निवेदन गर्नुभएको छ।
लोड सेडिङ होला।
अब यस विषयमा थप अब साथीहरूलाई प्रश्न गर्नु मन छ अथवा कसरी यो घटना घट्यो तपाईँहरूको जिज्ञासा हुनसक्छ, उहाँसँग केही प्रुफहरू पनि छ, त्यो तपाईँहरूलाई देखाउन चाहनु सक्नुहुन्छ। अवश्य म दिदीलाई यस विषयमा केही भन्नलाई अनुरोध गर्छु।
म सुरुबाट भन्दा
हजुर, अब
म चाहिँ नि है।
होइन हजुर दिदी बोल्नु बोल्नु बोल्नु।
चाहिँ शारदासँग कसरी भेट भयो भने 3 वर्ष अगाडि शारदा बाबुराम अधिकारीसँग कोर्ट म्यारेज भरतपुर अदालतबाट कोर्ट म्यारेज गरेर अमेरिका गएको रहेछ। अनि बाबुराम अधिकारीको चाहिँ पहिले दुईवटा घरबाट बिग्रेर डिभोर्स भएको रहेछ। अनि फेरि शारदा 3 वर्षमा नेपाल आउनुभएछ। नेपाल आएपछि अनि बाबुराम अधिकारीको घरबार बिग्रेपछि उहाँले बिहा गर्न खोज्नु भएको रहेछ। अनि बिहा गर्न खोज्दाखेरि उहाँले शारदा पाण्डेले चाहिँ कान्तिपुर पत्रिकामा एड दिनुभएछ। एड दिएपछि कान्तिपुर पत्रिका मेरो फुपू दिदीले हेर्नुभएछ। हेरेपछि त्यो एड हेरेपछि शारदाले आफ्नै फोन नम्बर दिनुभएको रहेछ त्यसमा। अनि मेरो फुपू दिदी हजुर, अनि त्यहाँबाट त्यो एड हेरेपछि मेरो फुपू दिदीले त्यही एड नम्बरमा कल गरेपछि शारदाको डाइरेक्ट कन्ट्याक्ट रहेछ त्यो।
बिहेको लागि एड थियो।
अनि शारदालाई कन्ट्याक्ट गर्दाखेरि बहिनी यो म्यारिज ब्युरो भन्दाखेरि होइन डाइरेक्ट कन्ट्याक्ट हो भन्नुभएछ। अनि भनेपछि हामी भेटेर कुरा गर्न सक्छौँ, के हो यो कुरा भन्दाखेरि सक्छौँ, कहाँ भेट्ने भन्दाखेरि म के अरे मेरो घरमा आउनु न भनेर मेरो फुपू दिदीले शारदालाई बोलाउनु भएछ। शारदा चाहिँ मेरो फुपू दिदीको घरमा आएपछि अनि कुराकानी भएछ। के कुरा हो भन्दाखेरि मेरो दाइ हो, अमेरिका बस्नुहुन्छ, सिटिजन भएर कार्ड भएको हुनुहुन्छ, के अरे उहाँको चाहिँ पहिला घरबार डिभोर्स भएर घरबार बिग्रेको, दाइले बिहा गर्न खोज्नुभयो, अलि राम्रो असल केटी पायो भने बिहा गर्न खोज्नुभयो र अनि मैले एड दिएको भन्नुभएछ।
भनेपछि उहाँले अनि त्यहाँबाट कुराकानी हुँदै गयो। हुँदा गएपछि म मेरो कहीँ रहेछ भने म बुझेर हजुरलाई कन्ट्याक्ट गर्छु भनेर मेरो फुपू दिदीले भन्नुभएछ। अनि त्यहाँदेखि त्यत्तिकै भयो। भएपछि अर्को दिनमा चाहिँ अनि मेरो फुपू दिदीले चाहिँ मेरो बुवालाई कन्ट्याक्ट गरेर मेरो नम्बर माग्नुभएछ। अनि फुपू दिदीले मेरो नम्बर मागेपछि बुवाले मेरो नम्बर दिनुभएछ। दिएपछि दिदीले मलाई कल गर्नुभयो। कल गरेपछि नानी यस्तो अमेरिका बस्ने सिटिजन भएको केटा रहेछ, बिहा गर्न खोजेको रहेछ, पहिलाको घरबारी डिभोर्स भएर बिग्रेको रहेछ, उसले एउटा सहाराको रूपमा बिहा गर्न खोजेको रहेछ भन्नुभएछ।
त्यसले चाहिँ अघोरी बाबा बुझ्दैन त्यो
अनि भनेपछि मैले अनि दिदी राम्रोसँग बुझ्नु कस्तो हो, मेरो पहिला पनि घरबार बिग्रेर म डिभोर्स भएर बसेको हो, 16-17 वर्ष भएको थियो म डिभोर्स भएर बसेको पहिलाको घरबार पनि।
कता हराएको पनि थाहा छैन।
अनि त्यहाँ अनि दिदीले अनि मैले दिदीलाई भने दिदी कस्तो केटा हो, कहाँ बस्छ, कस्तो तरिकाको केटा, बुझ्नु राम्रोसँग भन्नु। अनि दिदीले भन्नुभयो मैले सबै थोक बुझेर मैले तँलाई कल गरेको, नेपालमा चाहिँ घर छैन, अमेरिकामा बस्दो रहेछ, सिटिजन भएको केटा रहेछ भन्नुभयो।
नम्बर त्यो नम्बर मेरो नम्बर हो त्यो खोली तल हाल
अनि ठिकै छ नि त, अनि राम्रोसँग बुझ्नु। मैले त 25-26वटा व्यवहार गरेँ नानी, तर अहिलेसम्म राम्रो भएन, मैले सबै थोक बुझेर तँलाई भनेको छु भनेर भन्नुभयो। अनि दिदी जस्तो मान्छेले भनेपछि मैले के विश्वास नगर्ने भनेर मैले विश्वास गरेँ।
सञ्जीव आर्य
गरेपछि दिदीले फेरि अनि मलाई काठमाडौँ बोलाउनु भयो, तँलाई शारदा पाण्डेले र अनि शारदाको दिदी अनिता भट्टराई भन्ने दुईजना हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ मलाई भेट्न खोज्नु भएछ। अनि भेट्न शारदाले भेट्न खोज्नुभयो, एकचोटि शारदासँग कुरा आइज नि त भेट्न भन्नुभयो। म काठमाडौँ आएँ। भेटेपछि उहाँहरूले पनि के अरे मसँग कुरा गर्नुभयो, मेरो दाई हो अमेरिकामा बस्ने, यस्तो कार्ड भइसकेको हो, उसले सहाराको रूपमा बिहा गर्न खोजेको भनेर भन्नुभयो। भनेपछि मैले चाहिँ मेरो एउटा छोरी पनि छ, मैले सबै कुरा आफ्नो सबै बताएँ, मेरो छोरी छ, अब मेरो पहिला डिभोर्स भएको सबै कुरा भनेँ मैले।
खबर गर्नुभन्दा नि अब खोज तलास गर्नु पऱ्यो।
भनेपछि उहाँले ठिकै छ, मेरो पनि पहिला मेरो दाइ पनि पहिला घरबाट बिग्रेको, यस्तै दुःख पाएको केटी खोज्नुभएको दाइले भनेर भन्नुभयो।
ल हिँड न दुईजना जाउँ, त्यति आएन
को हो, के बोल्ने?
भनेपछि मलाई पनि ठिकै लाग्यो। अनि अमेरिकामा कन्ट्याक्ट गरेर एड बाबुराम
अलिकति भन्नु
मिलन सञ्जीव नबोल न।
अधिकारीलाई एड गराएर, बाबुराम अधिकारीलाई एड गराएर मलाई त्यहीँबाट कन्ट्याक्ट गराएर कुरा गराउनु भयो। कुरा गराएपछि मैले अनि उहाँले पनि मलाई सबै कुरा सोध्नुभयो, मेरो आफ्नो सबै बताएँ। उहाँले पनि मेरो घरबार बिग्रेको, मेरो डिभोर्स भएको, मैले अहिले दुःख पाएको, अहिले यस्तै घरबार बिग्रेको केटी पाएँ, बिहा गर्छु सहाराको रूपमा भन्ने सोचेर खोजेको भन्नुभयो। भनेपछि मलाई पनि ठिकै लाग्यो, कुरा भयो, त्यत्तिकै भयो। भएपछि अनि कस्तो भयो भने बिहा गर्ने निर्णय भयो। निर्णय भएपछि ल बिहा गर्ने तरिकाले आउँछु भन्ने कुरा निर्णय त्यही दिन भयो। भएपछि उहाँले मुक्सिरमा बिहा गर्ने भन्ने निर्णय भयो। निर्णय भएपछि उहाँ मुक्सिरमा आउनलाई रेडी हुनुभयो। अनि हामी पनि दिदीको तर्फबाट नै हामी पनि रेडी भयौँ। अनि उहाँ चाहिँ उहाँसँग मेरो भदौबाट मुक्सिरसम्म कन्ट्याक्ट भयो, 3-4 महिना कन्ट्याक्ट भयो। कन्ट्याक्ट हुँदै कुराकानी हुँदै गयो। गएपछि उहाँ मुक्सिरको 24 गते नेपाल आउनुभयो।
के भयो?
बाबुराम अधिकारी मुक्सिरको 24 गते नेपाल आएर अनि त्यहाँबाट 25-26 गते हाम्रो बुढानीलकण्ठबाट राम्रोसँग पहिलो बिहा जसरी कनेकटा कनेकटी जसरी नै हाम्रो बिहा भयो। भएपछि कस्तो भने शारदा पाण्डेले चाहिँ मेरो दाई भनेर बिहा गराउनु भयो होइन, मेरो दाई हो भन्नुभएको थियो।
फुटिसक्यो सधैँ पुरा
आखिर उहाँले नै आफूले कोर्ट म्यारेज गरेर भरतपुर अदालतबाट कोर्ट म्यारेज गरेर श्रीमान श्रीमती भनेर नाता कायम गरेर आफूले बिहा गरेर जानुभएको रहेछ। अनि त्यहाँबाट पछि कस्तो भयो भने मैले अनि बिहा भइसकेपछि मैले बिहा दर्ता गराउनु खोजेँ। बिहा दर्ता गराउनु खोज्दाखेरि उहाँले मेरो पहिला श्रीमतीहरूको मुद्दा छ अदालतमा, मेरो बिहा दर्ता गर्न मिल्दैन अहिले, पछि गर्ने भन्नुभयो। भनेपछि त्यत्तिकै त्यो दिन अब त्यत्तिकै भयो, बिहा दर्ता गर्न कुनै हालतमा मान्नु भएन। नमानेपछि उहाँले मेरो चाहिँ अलिकति बुवाले प्यारोको रूपमा जग्गा दिनुभएको थियो, त्यो 2-3वटा जग्गा थियो, त्यो जग्गा चाहिँ उहाँले उहाँको नाममा पास गरिदिनु भन्नुभयो। अब मैले चाहिँ के सोचेँ भने त्यो पास गरिदिने भन्दा पनि बिहा गरिसक्यो, अब यो पनि ठिकै छ भने मैले लाल पूर्जा धरी लिएर गएँ। उहाँले लाल पूर्जा धरी लिएर गएर मालपोत कार्यालयमा त्यो मेरो जग्गा, मेरो नामको जग्गा धरी पास गर्न जानुभएको थियो, तर बिहा दर्ता नभएर बिहा पास गर्न सक्नु भएन, पास नै भएन। नभएपछि अनि उहाँले जग्गा तेरो जग्गा बेचेर पैसा राख, 70 लाख पैसा राख, अनि त्यहाँबाट 2 महिना आएर तेरो बिहा दर्ता गरिदिन्छु भनेर बाबुराम अधिकारीले पनि भन्नुभयो नेपाल आउँदा।
बोल
अनि त्यहाँबाट त्यत्तिकै जानुभयो, 2 महिना आउँछु भनेर त्यत्तिकै जानुभयो। गएपछि उहाँ शारदा र बाबुराम अधिकारी एक दिन अगाडि पछाडि गरेर अमेरिका उड्नुभयो।
छोड्दैन त नसुन।
अमेरिका उडेपछि उहाँले शारदा त्यो पाण्डेले चाहिँ मलाई अमेरिका पुगेपछि तेरो जग्गा बेचिस् भनेर दिनदिनै टर्चर दिनुहुन्थ्यो है। मैले चाहिँ एक दिन के भन्यो भने मैले बेचेँ, जग्गा पनि बेचेँ हो, मैले 10 लाख बैना लिएछु भनेर पनि भनेँ। भनेपछि अनि त्यहाँबाट बाबुराम अधिकारीले चाहिँ त्यो पैसा ब्याङ्कमा राख भन्नुभयो, तर शारदा पाण्डेले चाहिँ मलाई 70 लाख पैसा ब्याङ्क ब्यालेन्स गरेर अमेरिका पठाइदियो भन्नुभयो।
अनि मेरो 70 लाख दिन सक्ने हैसियत थिएन मेरो। म कोठामा बस्ने मान्छे हो, मेरो साथमा पनि 15-16 वर्षको छोरी छ। छोरी मैले सरकारी जागिर खाएको थिएँ, मैले सहरी विकास भवन डिभिजन कार्यालयमा मैले जब गर्थेँ। अनि त्यो जब पनि मलाई बाबुराम अधिकारीले वहीँ अमेरिका हुँदाखेरि त्यो जब छोड, यहाँ गाडी सिक्न आवश्यक छ, अमेरिका आएर गाडी चलाउन एकदम इम्पोर्टेन्ट छ, त्यहाँ जब छोड छोड भनेर मैले त्यो जब पनि सरकारी जब पनि मैले राजीनामा दिएर छोडेँ। अनि त्यहाँबाट म कोठामा बसेर मेरो 70 लाख दिएर मैले अमेरिका जाने मेरो हैसियत थियो। मैले 70 लाख दिन्छु, म तँसँग बिहा गर्छु र म अमेरिका जान्छु भनेर मैले बिहा गरेको नि। कतिपयले मेरो ठुलो सपना देखिस्, अमेरिका जान बिहा गरिस्, के अरे ठुलो भाग खोजिस्, के दुनियाँ भनेर कमेन्ट गर्नुहुन्छ होला। त्यो नकारात्मक नेगेटिभ कुरा कसैले पनि नसोधिदिनु होला, नगरिदिनु होला। यति भन्न अनुरोध गर्छु। मैले सिर्फ गरेको मैले साराको मेरो फुपू दिदीले भन्ने र साराको रूपमा बिहा गरेको थिएँ। कतिका श्रीमती नेपालमा बसेर अमेरिका श्रीमान बसेका पनि हुनुहुन्छ। त्यो मैले त्यो अमेरिकै जाउँला ठुलो सपना देखेर उहीँ गएर अमेरिका घुमाउला भनेर बिहा गरेको होइन मैले। यो पनि तैँले चाहिँ ठुलो सपना देखेर बिहा गरिस् भनेर कतिपयले भन्नुहुन्छ होला, त्यो नेगेटिभ रूपमा नहेरिदिनु। अनि मैले चाहिँ मेरो अनि 70 लाख दिन सक्ने हैसियत थिएन, मैले दिन सकिनँ। नदिएपछि उहाँहरूले बाबुराम अधिकारीले र शारदा पाण्डेले आफ्नो म्यासेजमा फेसबुकहरू कन्ट्याक्ट नम्बर सबै ब्लक गर्नुभयो। गरेपछि अनि मैले त अब सबै मेरो कन्ट्याक्ट भएन। अनि नभएपछि मैले त अब एक दिन त आउनु होला नि त अब नेपाल भनेर कुरेर बसेँ। कुरेर बस्दाखेरि अनि अहिले जुन अहिले अब त्यो अघोरी बाबासँग बिहा गर्नुभयो, यहाँ आएर फर्स्ट इन्टरभ्यू त्यो मैले टक्कै देखेँ, देवघाटको इन्टरभ्यू देखेँ। देखेपछि पहिला त म मान्छे त्यही मान्छे हो कि होइन भनेर मैले कन्फ्युज भइराखेँ। मैले अनि आज आएँ भोलि दुई तिनवटा इन्टरभ्यू आएपछि अनि उहाँले आफ्नै नाम भन्नुभयो, मेरो कुलेश्वरमा घर हो, म शारदा पाण्डे भनेपछि मलाई अनि त्यहाँबाट चिनेँ मैले। चिनेपछि म आफूले खोजेँ, खोजेपछि कहाँ आउनुभयो रहेछ भनेर खोजेँ। खोजेपछि म अनि यसरी मिडियामा आएँ। यो भिडियो हालिदिनुलाई धेरै, पहिलो भिडियो हालिदिनुलाई धेरै धेरै धन्यवाद छ। मैले जसरी मान्छे त पत्ता लगाउन सकेँ मैले, यही भन्न चाहन्छु। अब शारदा
अहिले चाहिँ के हो मुद्दा के भनेर हाल्नु?
मुद्दा चाहिँ मैले कसरी हालेँ भने उहाँ 70 लाख पैसा माग्नुभयो। मागेपछि मैले उहाँको त्यो बाबुराम अधिकारीको जग्गा 3 गट्ठा 5 गट्ठा कति छ त्यहाँ मैले जग्गा हेरेको छैन, जग्गा मात्रै रोका गरेको पाऊँ भनेर मात्रै हालेको छु मैले। मेरो बिहा दर्ता नहुनाले मेरो जग्गा त्यो रोका भएको छैन, मुद्दा चाहिँ दर्ता भयो, रोका चाहिँ भएन जग्गा।
भनेपछि बाबुराम अधिकारीसँग अहिले कन्ट्याक्ट छ कि छैन तपाईँ?
छैन छैन।
छैन।
हजुर,
केही प्रमाण देखाउनुहोस् न हामीलाई तपाईँले।
बाबुराम अधिकारीसँग बिहा गरेको थियो, यो बुढा नीलकण्ठको, मेरो बुढा नीलकण्ठमा मन्दिरबाट बिहा भएको हो। ल हेर्नुहोस्, यो रसिद हो, यो रसिद हो। अनि यो चाहिँ बिहा गरेको फोटो हो।
शारदा पाण्डेले नै बिहे गरिदिएको यो प्रमाण है।
ज्याकेट लाउने शारदा पाण्डे।
शारदा पाण्डेको फोटो भएको चाहिँ मैले अदालतमा पेस गरेको छु। यहाँ चाहिँ शारदा पाण्डे अदालतमा पेस गरेको छु मैले फोटो चाहिँ।
यसमा चाहिँ छैन।
शारदा पाण्डेले हेर्नुहोस् है।
शारदा पाण्डे भएको फोटो चाहिँ तपाईँसँग डबल थिएन?
थिएन, मैले भएको जति चाहिँ शारदा पाण्डे, शारदा पाण्डेको दिदी अनिता भट्टराईको फोटो मैले अदालतमा पेस गरेको छु। अदालतमा
उहाँ तपाईँको बिहेमा आउनुभएको थियो?
उहाँले आफ्नै मेरै दाई भनेर बिहा गराउनु भयो, तर आफै आउनुभएछ।
शारदाजीको चाहिँ दाइ हो कि होइन रहेछ त?
उहाँले नै शारदा पाण्डेले नै बाबुराम अधिकारीसँग कोर्ट म्यारेज गरेर श्रीमान श्रीमती कायम गरेर आफै जानुभएको रहेछ। उहाँ दुईजना श्रीमान श्रीमती।
ए।
तपाईँलाई थाहा छ? तपाईँले जग्गा रोक्नको लागि मात्र निवेदन हाल्नु भएको कि शारदा
तर कन्ट्याक्ट
ठगी मुद्दा पनि हाल्नु।
विरुद्ध पनि हाल्नु भएको?
ठगी मुद्दा हालेको छु मैले।
शारदालाई ठगी मुद्दा हाल्नु भएको। तपाईँलाई
मसँग 70 लाख पैसा मागे, यसरी बिहा गराएर मलाई झुटो आरोप झुटुमा झुट बोलेर भनेर हालेको छु।
दिनुभयो,
बाबासँग बिहे गर्नुभन्दा अघि चाहिँ उहाँको श्रीमान को हुनुहुन्थ्यो रहेछ? बाबुराम पछिको अर्को।
बाबुराम पछिको चाहिँ होइन, उहाँको बाबुराम अगाडि चाहिँ हुनुहुन्छ, कुलेश्वरमा हुनुहुन्छ। उहाँको एउटा छोरी पनि छ, 14-15 वर्षको छोरी।
तपाईँको जम्मा कति पैसा चाहिँ शारदाजीले लिनुभयो?
मैले नगद पैसा दिएको छैन, हाम्रो बिहाको खर्च मात्र लागेको 5 लाख रुपियाँ पैसा बिहाको खर्च लागेको। बाबुराम अधिकारीलाई हामीले सिक्री औँठी दिएर राम्रोसँग हाम्रो परम्परागत अनुसार नै बिहा भएको हो। नगद पैसा दिएको छैन, पछि बिहा भएपछि मागेको पैसा।
किन बिहे
तपाईँको माग चाहिँ के हो त अहिले?
यो कुरा मैले
मेरो माग चाहिँ अब मैले बाबुराम अधिकारी यो शारदा पाण्डेबाट आफूले जसरी बिहा गराएको थिएँ मलाई न्याय पनि दिलाउनुपर्छ। बाबुराम अधिकारीले मेरो बिहा दर्ता गराउनुपर्छ, मलाई मेरो आजीवन पालिनी दिनुपर्छ बाबुराम अधिकारी।
अझ एकदम क्लियर भनिदिनु न, एक क्लियर तरिकाले भनिदिनुहोस् कि, अझ एकचोटि भनिदिनु त, अझ क्लियर भनिदिनु कि, अलिक कन्फ्युजन जस्तो लाग्यो बोल्दाखेरि।
मैले बाबुराम अब शारदा पाण्डेले बिहा गराउनु भयो होइन, मलाई बाबुराम अधिकारीले मलाई बिहा दर्ता गराउनु भएको छैन।
हजुर हजुर।
उहाँ आएर बिहा दर्ता गराउने, बिहा दर्ता गराएपछि मलाई आजीवन पाल्ने
तपाईँले यतिखेर शारदालाई मात्रै मुद्दा हाल्नुभयो कि बाबुराम अधिकारीलाई पनि हाल्नुभयो?
अहिले हाल्छु, शारदालाई मात्रै हालेको छु।
किन बाबुराम पनि त दोषी भयो त्यसो भए त।
बाबुराम पनि त दोषी हुनुहुन्छ।
म चाहिँ बाबुरामले म चितवन गएर हाल्छु। अहिले शारदाले चाहिँ मैले बिहा गराएर पैसा मागेको भनेर यस्तो ठगी मुद्दामा हालेको छु।
अनि
तपाईँको आशय अनुसार बाबुरामजीसँग तपाईँ अझै पनि सँगै बसेर अमेरिका जाने चाहनुहुन्छ हो?
छैन छैन, म जान्न, म चाहन्न। यो
अनि आजीवन बस्न उहाँसँगै चाहनुहुन्छ कि अथवा उहाँसँग भनौँ न तपाईँले जुन बिहेको खर्च मात्र उठाउन चाहनुहुन्छ?
बिहाको खर्च उठाउने होइन कि उसले श्रीमती भनेपछि म आजीवन पालिनी दिनुपर्छ, म खर्च उठाउने मात्रै होइन।
त्यसो भए त्यही त नि, श्रीमती भनेपछि आजीवन पालिनुपर्छ होइन? उहाँ त अमेरिका बस्नुहुन्छ, तपाईँ पनि त अमेरिका जानु पऱ्यो नि त्यसो भए त होइन? तपाईँको अधिकार छ, त्यही भएर सोधेको मैले क्वेसन यो।
म अमेरिका जान चाहन्न। मैले सुरुमा नि मैले अमेरिका जान्छु म भनेर बिहा गरेको नि होइन। एक अर्कालाई सहारा, उहाँले नि सहारा नै भनेर बिहा गर्नुभयो, मैले सहारा नै भनेर गर्ने भए मैले 16-17 वर्ष अगाडि नै गर्न सक्थेँ नि त। मैले 16-17 वर्ष पछाडि गरेको हो नि त उहाँसँग त। उहाँले त एउटा सहाराको रूपमा गर्ने भनेर गर्नुभयो, मैले नि हो ठिकै छ नि त, सहारा मलाई सहारा भनेर गरेँ हो नि त। मैले म अमेरिका जान्छु भनेर गरेको होइन नि त बिहा त।
जस्तो शारदासँग बिहा भएको केही महिना भइसकेको छ, त तपाईँ चाहिँ बल्ल मिडियामा आउनु भएको छ, मुद्दा हाल्नु भएको छ, किन ढिला गर्नुभयो?
बिहान एउटा रोटी हात मिला एक्लै च्यामा चलाउने
त्यहाँभन्दा अगाडि त मलाई थाहा थिएन नि त, उहाँहरू अमेरिका नै हुनुहुन्छ भन्ने थियो मलाई। अब एक दिन त आउनु होला, त्यही बेला मैले कुरा गर्छु, त्यही बेला यिनीहरू समात्छु भन्ने थियो।
होइन, इन्टरभ्यू आइसके पछाडि तपाईँले देख्नुभयो जब शारदालाई देखिसके पछाडि त्यति बेला किन मुद्दा हाल्नुभयो नि तपाईँले?
हजुर,
अहिले यति टाइम लङ टाइम पछाडि तपाईँ किन मुद्दा हाल्दै हुनुहुन्छ फेरि?
मैले खोज्दै थिएँ, अब उहाँ चितवनमा पनि मैले सोधपुछ गरेर काठमाडौँ गएर हाल्नुपर्छ भनेर उहाँ यहाँ बसेको कारणले यहीँ आएको हो म। त्यहाँभन्दा चितवनमा नमिल्ने रहेछ, ऊ जो शारदा जहाँ बसेको छ त्यहीँ हाल्न पर्ने रहेछ।
तपाईँ बाबुरामजीसँग त बिहे गर्नुभयो, तर कति समयसँगै बस्नुभयो?
सँगै बसिनँ म, सँगै बसिनँ, किनभने
खास के कारणले भयो? जस्तै बिहे चाहिँ तपाईँहरूले गर्नुभयो होइन, बिहे तपाईँहरूको भयो, बिहे भइसकेपछि तपाईँहरू सँगै पनि बस्नु भएन, खास कारण के थियो? बिहे भएकै दिनदेखि सँगै बस्नु भएन अथवा तपाईँहरू केही समय सँगै बसेर छोड्नुभयो?
पछाडि बसेर हल्ला गर्ने बेरोजगारीहरूलाई।
बाबुराम अधिकारीको चाहना भनेको पैसा रहेछ। बाबुराम अधिकारी र शारदा पाण्डे मिलेर पैसाको लागि गरेर रहेछ। शारदा पाण्डेले खुद मसँग तँलाई पैसाको लागि गरेको मेरो लोग्ने हो, के अरे तँलाई पैसाको लागि मात्रै गरे हामीले बिहा, म हुँदा हुँदा तँलाई मेरो लोग्नेले तँलाई बिहा गराइदिन्छु भन्नुभयो। त्यहाँबाट त उनीहरूको चाहना भनेको पैसा रहेछ,
उनीहरूको डिभोर्स भएको थिएन र त्यतिखेर?
त्यो थाहा भएन मलाई।
तपाईँले बिहे गर्नुभन्दा अगाडि बाबुरामजीलाई चाहिँ मेरो सम्पत्ति यति छ भनेर तपाईँको सम्पत्तिको चाहिँ भनौँ न आफूले देखाउनु भएको थियो?
नै छैन छैन सम्पत्ति भनेर उहाँले नै कुरा गर्नु भएन, मैले नि म यति छ भनिनँ,
अनि उहाँले कुनै दिन सोध्नु भएको थियो तेरो सम्पत्ति कति छ? बिहे गर्नुभन्दा अगाडि तपाईँलाई कुनै दिन सोध्नु भएको थियो कि थिएन?
सोध्नु भएन त्यो पनि। जुन यहाँ उहाँ हुँदाखेरि त अमेरिका हुँदा पनि केही पनि कुरा भएन, नेपालमा आएर शारदा नेपालमा भएपछि बल्ल कुरा यो बिग्रेको हो कि खास गरी भन्यो भने। किनभने सबै शारदा रहेछ कि, जम्मा सिकाउने गराउने सबै शारदा रहेछ। शारदाले जे भने त्यही माने फेरि बाबुराम अधिकारी। त्यही भएर
तपाईँले दुईजनालाई दुई ठाउँ मुद्दा हाल्नुको कारण के छ?
अब पहिला गराउनु त शारदाले गराएको हो नि त मलाई, मेरो दाइ भनेर ल्याउने नै शारदा हो कि होइन? अनि त्यही भएर मैले शारदालाई हालेको पहिला, शारदाले निकाल्नु नि त बाबुराम अधिकारीलाई।
तर
यस्तो।
अब उहाँहरूको सल्लाह अनुसार, किनकि बाबुराम चाहिँ चितवनकै भएको कारणले चितवनमा गएर चाहिँ मुद्दा हाल्नुपर्छ भन्ने कुरा गर्नुभयो यहाँ प्रशासनले। त्यही भएर पनि उहाँलाई चाहिँ चितवनमा गएर हाल्ने, अनि यहाँ शारदा चाहिँ जहाँ बस्नुहुन्छ त्यहीँको प्रशासनले हेर्ने भएर चाहिँ शारदालाई यता हालेको।
तपाईँले भनेअनुसार एकदम ती मान्छेहरू एकदम दोषी नै हो भने बाबुराम अधिकारीलाई पनि तपाईँले मुद्दा हाल्नै पर्छ फेरि, बुझ्नु नि, हाल्नै पर्छ फेरि।
हो, त्यो त हाल्नै भन्नुहुन्छ, किनकि उहाँको आशय चाहिँ के हो भने अब भोलिको दिनमा जुन उहाँलाई चाहिँ 70 लाख माग गरेर आफ्नै श्रीमानसँग जुन विवाह गरिदिनु भएको छ शारदा पाण्डेजीले, भोलि उहाँ जस्तै नारी अर्को नारी पनि त फस्न सकिन्छ नि। त्यसैले यस्ता कुराहरू बाहिर आउनुपर्छ र जसले चाहिँ यस्तो गरे हो र उसलाई चाहिँ कडाभन्दा कडा कारवाही गरिनुपर्छ भन्ने माग चाहिँ उहाँको हो खासमा चाहिँ।
तपाईँ बाबुरामजीलाई जेल हालेर तपाईँ जेलमा राख्न चाहनुहुन्छ कि फेरि बाबुरामजीसँग सँगै जीवन बिताउन चाहनुहुन्छ? के छ तपाईँको विचार?
म जेल हाल्छु भनेर जेल पनि अब भन्न सक्दिनँ, भन्दिनँ।
त्यो त हजुरले मुद्दा हालिसकेपछि कानुनले गर्ने कुरा हो नि त। त्यो त भोलि तपाईँले मुद्दा तपाईँको पति भन्नु, पति त भनौँ नि, अब
तपाईँ झिकाउन नेपाल झिकाउन मात्र खोज्नु भएको, त्यसो भए बाबुरामजीलाई
नेपाल झिकाउनु मात्रै होइन, उहाँले मैले पाउने अधिकार दिलाउनुपर्छ। मैले उहाँले जे म श्रीमतीले जे कर्तव्य गर्नुपर्छ त्यो गर्नुपर्छ कि मैले जेल हाल्छु भनेर जेल हालेँ, मैले जेल हालेँ नि होइन त, त्यो कानुनले गर्छ जे गर्छ।
तपाईँको वास्तविक चाहना के छ? तपाईँको खासमा चाहना सँगै बस्ने चाहना हो कि उहाँलाई भनौँ न अब तपाईँको जति गुमेको बिहा खर्च भएको छ होइन, तपाईँको त्यस बिचमा तपाईँहरूको खर्च भएको होला त्यो मात्र उठाउन चाहनु भएको? खुलस्त भनिदिनु त हामीलाई।
मैले बिहा खर्च मात्र उठाउने भनेर बिहा खर्च मात्र उठाउनु खोजेको नि होइन मैले।
आधी सम्पत्ति भन्नु न, आधी सम्पत्ति।
किनकि उहाँ त अब एउटा नारी हो होइन, 16-17 वर्ष विवाह नै नगरी बस्नुभयो, उहाँको पहिला डिभोर्स भयो होइन।
हो नि, एकदम म अनि कति गाह्रो हुन्छ।
र त्यसपछि जुन एक्लै जिन्दगी उहाँले जिराख्नु भएको थियो र बच्चालाई पनि आफैले हुर्काइराख्नु भएको थियो, उहाँको बच्चा पनि छ। र त्यस्तो भइरहँदा बिचमा जुन बाबुरामजी आउनुभयो होइन, र उहाँले चाहिँ म पनि एक्लो मान्छे, मलाई सहारा चाहिन्छ भन्ने कुरा गर्नुभयो। र उहाँले दिदीले पनि के निर्णय गर्नुभयो भने अब सधैँभरि एक्लो जिन्दगी पनि जिउन नसकिने रहेछ, अब कुनै एउटा राम्रो स्वच्छ मन भएको मान्छेले साथ दिन्छ भने बिहे पनि गर्नुपर्छ भन्ने कुराले चाहिँ जुन शारदा पाण्डे जुन बाबुरामजीको श्रीमती हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ ल हुन्छ मेरो श्रीमान के अरे अब उहाँको श्रीमान रहेछ, उहाँले बिहे गर्दाखेरि त मेरो दाई भनेर चिनाउनु भयो, दाई हो अब तिमी पनि एउटा सोझी मान्छे होइन र एकजना मान्छे चाहिएको छ उहाँलाई, अब बिहे गर नि त भन्ने कुरा गरिसकेपछि उहाँहरू दुईजनाको बिहे शारदाजीले नै गरिदिनु भयो। र त्यसपछि जुन उहाँहरूले र दिदीले चाहिँ के माग गर्नुभयो भने विवाह दर्ता पनि गर्नुपर्छ, अब विवाह दर्ता गर्नुपर्छ भनेर भन्ने कुरा आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ 70 लाख रुपियाँ चाहिँ माग गर्नुभयो शारदाजीले चाहिँ। र दुवैजनाको मिलेमतो छ भन्ने कुरा पनि आएको छ होइन दिदी। र जुन उहाँहरू श्रीमान श्रीमती नै मिलेर चाहिँ पैसा माग गर्नुभएको रहेछ र त्यो जुन पैसा नदिइसकेपछि चाहिँ उहाँहरू गायब हुनुभयो। उहाँहरू गायब भइसकेपछि अब दिदीले त कहाँ खोज्ने, बिचरा एउटा नारी एउटा महिला मान्छे कहाँ जाने खोज्न, विवाह भइसक्यो, समाज सबैको अगाडि विवाह भइसकेपछि समाजले हेर्ने दृष्टिकोण पनि त फरक हुन्छ नि, यसले त विवाह गरिसक्यो भन्ने हुन्छ होइन। यस्तो भइरहँदा उहाँलाई खोजिरहँदाखेरि चाहिँ जुन अस्ति पहिलोचोटि शारदा पाण्डेजी जुन मिडियामा आउनुभयो होइन, बाहिर अरूसँग विवाह भयो भन्ने कुरा आइसकेपछि चाहिँ जुन उहाँले देख्नुभयो र उहाँले चाहिँ यो मुद्दाहरू हाल्यो हो खासमा है।
यो विवाह गर्नुभन्दा अगाडि तपाईँले त्यो पैसाको केही कुराकानी भएको थियो कि थिएन? यति दिनुपर्छ यति दिनु पर्दैन भनेर केही कुराकानी भएको थियो?
छैन, थिएन।
त्यो नभएर विवाह दर्ता गर्दाखेरि पछि 70 लाख माग्या हो।
बिहा दर्ता गर्दाखेरि पहिला के भयो भने बिहा दर्ता गरौँ भन्ने कुरा भयो। बिहा दर्ता गरौँ भन्दाखेरि मेरो जग्गा छ कि दुई तिनवटा जग्गा थियो, जो जग्गा बेचेर पैसा राख अनि म आएर 2 महिनामा आएर बिहा दर्ता गरिदिन्छु भन्नु बाबुराम अधिकारी।
तपाईँले बिहे अघि बाबुरामजीको अन्य फ्यामिलीसँग चाहिँ तपाईँले चिना परिचय गर्न किन चाहनु भएन, अथवा बाबुरामजी मात्रै चिन्नु भएको थियो त्यति बेला तपाईँलाई छोडेर बाबुरामजी गइसक्दा?
उहाँले मेरो फ्यामिली नै छ भन्नु भएन। मेरो फ्यामिली भनेकै त के अरे शारदा पाण्डे र शारदा पाण्डेको दिदी अनिता भट्टराई भन्नुभयो। मेरो यही दिदीबहिनी हुन्, मेरो फ्यामिली छैनन्, मेरो बुवा आमा कोही पनि हुनुहुन्न भनेपछि उहाँ मेरो परिवार भनेकै यिनीहरू दुईजना हुन् भन्नुभयो।
कति समय बिचमा तपाईँहरू बिच कुरा भएको, कति समयमा विवाह भयो?
4 महिना।
4 महिना।
भनेपछि अब बाबुरामजीसँग तपाईँ कन्ट्याक्ट गर्नुपर्छ हजुरले होइन, गर्नुहुन्छ कन्ट्याक्ट? मतलब अब त मुद्दा हालिसके पछाडि उताबाट पनि कन्ट्याक्ट हुन्छ होला नि होइन?
कन्ट्याक्ट गर्न
अनि त्यस पछाडि कुराका।
अस्ति तपाईँ मिडियामा आउनुभयो फर्स्ट टाइम, त्यसपछि उहाँहरूको कुनै प्रतिक्रिया आयो कि आएन?
छैन,
केही पनि तपाईँलाई रेस्पोन्स गर्नु भएन त किन आइस किन भनिस् भनेर?
गर्नुभएको छैन। छैन।
हस्, thank you यो कुराकानीको लागि।